नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल धितोपत्र बोर्डमा एफपिओ निष्कासन अनुमतिको लागि 5वटा लघुवित्त कम्पनी र एक हाइड्रो पावर कम्पनीले आवेदन दिएका छन्। ती कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। कुरा गरौँ एफपिओ भनेको के हो त, यो किन निष्कासन हुन्छ? कुनै पनि कम्पनीले एकपटक सार्वजनिक निष्कासन अर्थात् आइपिओ जारी गरिसकेपछि उक्त कम्पनीलाई थप पुँजीको आवश्यकता पर्यो या त सेयर संरचनामा नियामकले तोकेको मापदण्ड पूरा गर्नको लागि अङ्कित मूल्य फेस भ्यालु या प्रिमियम थप गरी पुनः सर्वसाधारणलाई जारी गरिने सेयरलाई फर्दर पब्लिक अफरिङ अर्थात् एफपिओ भनिन्छ। हाल पाइपलाइनमा रहेको 5वटा लघुवित्तले आफ्नो सेयर संरचना राष्ट्र ब्याङ्कले तोके बमोजिमको मापदण्ड कायम गर्नको लागि एफपिओ निष्कासन गर्न लागेका हुन् भने हाइड्रो पावर कम्पनीले थप पुँजी जुटाई अन्य जलविद्युत आयोजना सञ्चालन गर्न उक्त रकम प्रयोग गर्ने उद्देश्यले एफपिओ जारी गर्न लागेको हो। धितोपत्र बोर्डमा नियमित अध्यक्ष आउन साथ पाइपलाइनमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ, एफपिओ र राइट सेयरको लागि आवेदन दिने कम्पनीको सङ्ख्या दिनदिनै बढिरहेको छ। यसै क्रममा आज एफपिओ निष्कासनको लागि थपिएका कम्पनीहरूको बारेमा जानकारी दिनेछु, जसमा पहिलो कम्पनी रहेको छ किसान लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले 16,66,96,518 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 16,66,965 किता एफपिओ जारी गर्नको लागि 2078 साल असार 29 गते आवेदन दिएको थियो। कम्पनीले पटक पटक प्रक्रिया पुरा गरी अन्तिम पटक 2080 असोज 3 गते धितोपत्र बोर्डमा पुनः आवेदन दिएको छ। यस कम्पनीले जारी गर्ने एफपिओ 10 किताको दरले 1,66,696 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने यस लघुवित्तको एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अब कुरा गरौँ यस कम्पनीको वित्तीय अवस्थाको बारेमा। यस कम्पनीको पछिल्लो वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी इपिएस 6 रुपियाँ 1 पैसा रहेको छ भने यसको पी रेसियो 178.04 गुणा रहेको छ। त्यस्तै यस लघुवित्तको बुक भ्यालु 132 रुपियाँ 26 पैसा रहेको छ भने यसको मूल्य 52 विक हाईमा 1113 रुपियाँ 10 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 656 रुपियाँ 60 पैसासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 1070 रुपियाँ प्रति कितामा भएको छ। यस कम्पनीको लाभांश इतिहास हेर्ने हो भने पछिल्लो 2 वर्षदेखि नियमित लाभांश दिँदै आएको छ। कम्पनीले आर्थिक वर्ष 77-78मा 20% बोनस सेयर दिएको थियो भने आर्थिक वर्ष 78-79मा 7% बोनस सेयर र कर प्रयोजनको लागि 0.37% नगद लाभांश वितरण गरेको थियो। यसरी हेर्दा यस लघुवित्तको वित्तीय अवस्था ठिकठाक नै देखिन्छ। यसकारण यस लघुवित्तको एफपिओ परेको खण्डमा सजिलै 10,000 सम्मको मुनाफा गर्न सक्नुहुनेछ। त्यस्तै एफपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएको दोस्रो लघुवित्त कम्पनी रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले 1,95,77,300 मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 1,95,773 किता एफपिओ निष्कासनको लागि पछिल्लो पटक 2081 मङ्सिर 19 गते बोर्डमा आवेदन दिएको छ। कम्पनीले उक्त एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। यस लघुवित्तले एफपिओ जारी गर्ने अनुमति पाएपछि 10 किताको दरले 19,577 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यस कम्पनीको एफपिओ परेको खण्डमा यसको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीहरूले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यस लघुवित्तको हालको प्रति सेयर आम्दानी इपिएस 21 रुपियाँ 95 पैसा रहेको छ भने यसको पी रेसियो 44.60 गुणा रहेको छ भने यसको बुक भ्यालु 164 रुपियाँ 14 पैसा रहेको छ। यसको मूल्य 52 विक हाईमा 1250 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 541 रुपियाँसम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 967 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा 9,000 भन्दा बढी मुनाफा हुनेछ भने कम्पनीले विगत लामो समयदेखि निरन्तर र नियमित लाभांश वितरण गरेको छ। लघुवित्तले न्यूनतम 7% देखि अधिकतममा 35% सम्म लाभांश वितरण गरेको छ। यस लघुवित्तले पनि बोनस सेयरमा जोड दिएको देखिन्छ। त्यस्तै एफपिओ निष्कासनको लागि बोर्डको पाइपलाइनमा रहेको अर्को लघुवित्त कम्पनी रहेको छ विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले 51,29,250 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 51,292 किता एफपिओ निष्कासनको लागि 2080 चैत 28 गते बोर्डमा आवेदन दिएको छ। कम्पनीको उक्त एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई नियुक्ति गरेको छ। लघुवित्तले निष्कासन गर्ने एफपिओ 10 किताको दरले 5,129 जनाले मात्र प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा यस लघुवित्तको वित्तीय अवस्था कस्तो छ हेरौँ है त। यस लघुवित्तको पछिल्लो वित्तीय विवरण अनुसार यसको प्रति सेयर आम्दानी इपिएस र पी रेसियो ऋणात्मक देखिन्छ भने यसको बुक भ्यालु 102 रुपियाँ 8 पैसा रहेको छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 3500 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 700 रुपियाँसम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 2520 रुपियाँ 10 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा 26,000 भन्दा बढीको मुनाफा गर्न सक्नुहुनेछ।
भने यस लघुवित्तले आर्थिक वर्ष 77-78मा एकपटक 9.83% लाभांश वितरण गरेको छ। त्यस्तै एफपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएको अर्को लघुवित्त कम्पनी रहेको छ विजय लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले 4,66,81,700 मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 4,66,817 किता एफपिओ निष्कासनको लागि 2081 असोज 23 गते बोर्डमा आवेदन दिएको छ। कम्पनीको उक्त एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। लघुवित्तले निष्कासन गर्ने एफपिओ 10 किताको दरले 46,681 जनाले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै यस लघुवित्तको वित्तीय अवस्थाको कुरा गर्दा पछिल्लो वित्तीय विवरण अनुसार यसको प्रति सेयर आम्दानी इपिएस र पी रेसियो दुवै ऋणात्मक देखिन्छ भने लघुवित्तको बुक भ्यालु 156 रुपियाँ 32 पैसा रहेको छ। त्यस्तै यस लघुवित्तको सेयर मूल्य 52 विक हाईमा 1174 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 564 रुपियाँ 90 पैसा प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 879 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा यदि तपाईँलाई यस लघुवित्तको एफपिओ परेको खण्डमा 8,000 भन्दा बढीको मुनाफा गर्न सक्नुहुनेछ भने लघुवित्तले विगत 7 वर्षदेखि नियमित लाभांश वितरण गर्दै आएको छ। यसले कम्तीमा 10%देखि बढीमा 20%सम्म लाभांश वितरण गरेको छ। यस लघुवित्तले पनि बोनस सेयरमा जोड दिएको देखिन्छ। त्यस्तै एफपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएको अर्को लघुवित्त कम्पनी रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले 6,69,90,027 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 6,69,900 किता एफपिओ निष्कासनको लागि 2081 भदौ 7 गते बोर्डमा आवेदन दिएको छ। लघुवित्तले उक्त एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा आरबिबी मर्चेन्ट ब्याङ्किङलाई नियुक्ति गरेको छ। लघुवित्तले निष्कासन गर्ने एफपिओ 10 किताको दरले 66,990 जनाले प्राप्त गर्न सक्नुहुनेछ। लघुवित्तको वित्तीय अवस्थाको कुरा गर्दा पछिल्लो रिपोर्ट अनुसार यसको प्रति सेयर आम्दानी इपिएस 35 रुपियाँ 97 पैसा रहेको छ भने यसको पी रेसियो 38.09 गुणा रहेको छ। त्यस्तै लघुवित्तको बुक भ्यालु 247 रुपियाँ 75 पैसा रहेको छ भने यसको सेयर मूल्य 52 विक हाईमा 1727 रुपियाँसम्म पुगेको थियो भने लोमा 926 रुपियाँ 60 पैसासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 1330 रुपियाँ प्रति कितामा भएको छ। लघुवित्तको एफपिओ परेको खण्डमा 13,000 भन्दा बढीको मुनाफा गर्न सक्नुहुनेछ। यस लघुवित्तले लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको छ। लघुवित्तले विगतमा न्यूनतम 15%देखि अधिकतममा 45% सम्म लाभांश वितरण गरेको छ। त्यस्तै एफपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिने अर्को कम्पनी रहेको छ हाइड्रो पावर सेक्टर अन्तर्गतको बुटोल पावर कम्पनी लिमिटेड। यस कम्पनीले 2 अर्ब 6 करोड 29 लाख मूल्य बराबरको प्रति किता अङ्कित मूल्य 100मा 106 रुपियाँ 30 पैसा प्रिमियम थप गरी प्रति किता 206 रुपियाँ 30 पैसाको दरले 1 करोड किता एफपिओ निष्कासनको लागि 2080 चैत 18 गते बोर्डमा आवेदन दिएको छ। कम्पनीको उक्त आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यस कम्पनीले निष्कासन गर्ने एफपिओ 10 किताको दरले 10 लाख जनाले प्राप्त गर्न सकिन्छ। यस बुटोल पावर कम्पनीले यसभन्दा अगाडि पनि 2074 माघमा पनि प्रति किता 401 रुपियाँ प्रिमियम थप गरी 501 रुपियाँको दरले 40,81,000 किता एफपिओ जारी गरेको थियो। यस बुटोल पावर कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीको हालको प्रति सेयर आम्दानी इपिएस 7 रुपियाँ 75 पैसा रहेको छ भने यसको पी रेसियो 57.10 गुणा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 208 रुपियाँ 50 पैसा रहेको छ। यसको मूल्य 52 विक हाईमा 536 रुपियाँ 50 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 284 रुपियाँ 40 पैसा प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 434 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा तपाईँलाई यस कम्पनीको एफपिओ परेको खण्डमा 2000 भन्दा बढीको मुनाफा गर्न सक्नुहुनेछ भने यस बुटोल पावर कम्पनी लिमिटेडले लामो समयदेखि नियमित लाभांश दिँदै आएको छ। कम्पनीले कम्तीमा 5%देखि बढीमा 28%सम्म लाभांश वितरण गरेको छ। यसरी पाइपलाइनमा रहेको कम्पनीले एफपिओ जारी गर्दा तपाईँलाई एफपिओ परेको खण्डमा कुन कम्पनी कस्तो छ भन्ने बारेमा जानकारी मिल्यो होला। अब छिट्टै यी कम्पनीहरूले एफपिओ निष्कासन अनुमति पाउनेछन्। एफपिओ भर्नको लागि तयारी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।